दर्शकवृन्द, यसरी यात्री पेटीमा सरसामान राख्दाखेरि यात्री पेटी अघि अर्को ठाउँमा जाने हुँदाखेरि अप्ठ्यारो हुन्छ। यहाँ साहुजीले सार्दै, यो कसले फाल्नु भयो हजुर? फोहोर मैला कसको यो? यो कसले फाल्नु भयो हजुर? यो हेर्नु त।
यो बाँदरले लगेको, यहाँ राखेको।
होइन, जे पनि डस्टबिनमा फालिदिनु नि हो, यो फोहोर मैला छ भन्दा हेर्नुहोस् त। यो हेर्नु त, यसरी डस्टबिन फोहोर मैला यसरी राखिदिन्छ। डस्टबिन कहाँ छ तपाईँहरूको? यसरी बाटोमा नफाल्नु नि, यसो देखाउनु यहाँ फालिदिनु नि ल। कसको यो चाहिँ खास?
हर्क साम्पाङ जस्तो एउटा मेयर पाएको छ। आजको दिनमा धेरैवटा आए मेयरहरू, तर उहाँ जस्तो एउटा भावना, उहाँको सोच विचार होइन भएको व्यक्ति चाहिँ अहिलेसम्म आएको थिएन। काम त अब त्यस्तै हो, अब भइ नै राखेको छ काम, तर आज आएर कोकाको पानी भयो, ठुल्ठुलो ट्याङ्कीहरू निर्माणहरू भयो होइन, त्यस पछाडि पार्कहरू भयो, इत्यादि कामहरू, त्यसै अब पुरानो रोडहरू पनि मेन्टेनेन्समा पनि उहाँ अग्रसरै हुनुहुन्छ, नयाँ बाटोहरू पनि अग्रसरै हुनुहुन्छ, भएन श्रमबाट पनि गइराख्नु भएको छ, बाटोहरू हामीले देखिरहेका छौँ। तर हर्क साम्पाङ जतिको मेयर चाहिँ आजको दिनमा धरानले पाएको थिएन, उहाँ एकदम बेस्ट। चाहिँ सबैभन्दा ठुलो कुरो के छ भने अब एक त अब वार्ड अध्यक्षहरूले पनि के चाहिँ सोचेर चाहिँ मलाई चाहिँ लाग्छ, अब उहाँहरूले चाहिँ इलेक्सनमा लड्दाखेरि आफ्नो खर्च कति गुमाएको हुन्छ, टेन्डरहरू पारेर खोला नालाहरूबाट कताबाट के गरेर हुन्छ, कसो गरेर हुन्छ, अब ठेकदारहरूसँग चाहिँ कति कमिसन खाउला भन्ने सोच थियो, आज आएर सबै बन्द भइरहेको छ। त्यसो भएकोले गर्दाखेरि पनि त्यो उहाँहरू चाहिँ चिडिनु भएको छ। उहाँ
यसलाई अलिकति भित्र राखिदिनुहोस् न, यो त यात्री हिँड्ने पेटी हो होइन, एकदेखि अर्को ठाउँमा मान्छे हिँड्नुपर्छ, यसलाई अलिकति भित्र राखिदिनुहोस् त हजुर साहुजी। आदरणीय दर्शकवृन्द, सदा झैँ उपस्थित भइसकेको छु तपाईँ आफ्नै मित्र इन्द्र लिम्बू र त्यसै गरिकन यतिखेर हामी ठिक्क धरानको माछाबडीमा रहेका छौँ र माछाबडीदेखि हामी उकालो लाग्नेछौँ। आदरणीय दर्शकवृन्द, हामी ठ्याक्कै माछाबडीदेखि उकालो लाग्दैछौँ। यात्री पेटीमा सरसामान नराखौँ भनेर आग्रह गर्दै हामी हिँडेको छौँ। यात्री पेटीमा सरसामान राखेको खण्डमा एकदेखि अर्को ठाउँमा जाँदाखेरि यात्रीहरूलाई असहज हुन्छ। हेलो सिस्टर, यो कसको होला हजुर बाइक? हो, अलिकति बाहिर राख्नु मिल्दैन, यो त यात्री हिँड्ने पेटी हो, यसरी राख्ने त यात्री हिँड्नेलाई असर हुन्छ नि त हजुर। यसरी नराखिदिनु होला, यात्री पेटीमा सरसामान नराखिदिनु होला, यसरी नराखिदिनु हो कि भन्नुहोस् त, के गलत बन्यो भन्नु त होइन नि है। यसलाई भुइँमा यहाँ राखिदिनुहोस् न ल। यो त आदरणीय दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यात्री हिँड्ने पेटी हो होइन, यात्री हिँड्ने पेटीमा यसरी सरसामान राख्दा त गाह्रो हुन्छ। ल यसलाई सारिदिनुहोस् ल। ल आदरणीय दर्शकवृन्द, आम्मामा साउदी हेर्नु त बाटोमै राखिदिनु भएछ त तपाईँले। यो हेर्नुहोस् त, यो यात्री पेटी होइन र, अनि नराखिदिनु नि हौ साउदी। हेर्नुहोस् त, धरान उपमहानगरपालिका त नियम मानिदिनुहोस् न। यात्री पेटी भनेको एकदेखि अर्को ठाउँमा जान्छ, भरे ठोकेर लड्यो भने चोटपटक लाग्छ होइन, तपाईँहरूको सामान फुट्छ, को जिम्मेवारी हुने हो किन भन्नुहोस् त। यात्री पेटीमा सरसामान नराखौँ, यो उपमहानगरपालिकाको थाहा छ नि, नगर प्रहरीहरूले पनि भनिरहेका छन्, हामी सचेत नागरिक पनि भनिरहेका छौँ होइन। त्यसरी यात्री पेटीमा सरसामान नराख्नुहोस् ल। यसलाई अलिकति भित्र सारिदिनु नि हेर्नु त, आदरणीय दर्शकवृन्द अलिकति भित्र सारिदिनुहोस् त हजुर। यो देख्न सक्छौँ, यो यात्री पेटी हो आदरणीय दर्शकवृन्दहरू, हामीले हेर्न सक्छौँ। यसलाई अलिकति भित्र सारिदिनुहोस् त थोरै, यसलाई गुडियालाई अलिक भित्र सारिदिनु नि। र आदरणीय दर्शकवृन्द, यसरी यात्री पेटीमा सरसामान राख्दाखेरि यात्री पेटी अघि अर्को ठाउँमा जाने हुँदाखेरि अप्ठ्यारो हुन्छ। यहाँ साहुजीले सार्दै हुनुहुन्छ। हो ठिक छ साहुजी, यसलाई पनि अगाडि पनि सारिदिनुहोस् न अलिकति, थोरै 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 भाव सारिदिनुहोस् न ल। यसलाई पनि अलिकति हो, हेर्नुहोस् त कति खुल्ला रह्यो। यो ठिक छ। यतापट्टि होइन, मान्छे त हिँड्नु पऱ्यो नि त, यात्री पेटी हो नि त।
गाडी नै चलाउँछ यहाँ। मान्छे कत्रो मान्छे हिँड्छ यहाँ।
होइन भए पनि पेटी हिँड्ने सरसामान नराख्नु भनेको छ नि त, मान्नुहुन्छ नि साहुजी होइन?
ल हुन्छ हुन्छ।
ल साहुजी, ल साहुजी, ल यता हेर्नुहोस् त। Thank you, thank you साहुजी, हवस् त, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी अगाडि लाग्दैछौँ यात्री पेटीमा सरसामान नराखौँ भनेर, र हामीले साहुजीलाई पनि मजाले भन्यौँ होइन। अब साहुजीले भन्दै हुन्थ्यो मान्छे नै र गाडी नै चल्छ र भन्दै त गाडी त चल्दैन, तर यात्री पेटीमा सरसामान नराखौँ भनेर हामी आग्रह गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, यहाँ पनि ठाउँ छैन। हेलो साहुजी, यो हेर्नुहोस् त, यात्री पेटीमा सामान राख्नु भएको छ, यसलाई अलिकति भित्र राखिदिनुहोस् न। यो त यात्री हिँड्ने पेटी हो होइन, एकदेखि अर्को ठाउँमा मान्छे हिँड्नुपर्छ, यसलाई अलिकति भित्र राखिदिनुहोस् त हजुर साहुजी। यो तपाईँले वडातिर पनि सोद्धा हुन्छ है, वडा नम्बर 2लाई सोद्धा हुन्छ, उपमहानगरपालिका पनि सोद्धा हुन्छ, यात्री पेटीमा सरसामान नराखौँ भनेको
सबैले गर्नु
सबैले गर्नुपर्छ, सबैले गर्नुपर्छ। यो त नीति नियम त सबैको एउटै हो नि त होइन, बारम्बार। यो चाहिँ बाँधेको छ कि साहुजी, यसलाई बाँधेको छ। ल ल धन्यवाद ल साहुजी। ल यता हेर्नुहोस् त साहुजी, ल thank you. यात्री पेटीमा सामान नराखौँ है हजुर। हजुर आदरणीय दर्शकवृन्द, हामी अगाडि बढिरहेका छौँ। यहाँ त मान्छे बस्ने होला होइन हजुर, भित्र राखिहाल्नुहुन्छ नि होइन? अनि ठिक छ, ठिक छ, मान्छे बस्ने त हो, भित्र राखिहाल्नुहुन्छ। ल सामान त राख्नु भएको छैन नि त होइन? ल thank you. यात्री पेटीमा सरसामान नराखौँ ल साहुजी, ल thank you.
हेलो, को हुनुहुन्छ हजुर? हेर्नुहोस् त, यात्री पेटीमा सामान राखिदिनु भएछ। लु है लु, हामी आदन दशमी यसरी यात्री पेटीमा सामान राख्दा त गाह्रो हुन्छ होइन? अलिकति भित्र राखिदिनुहोस् त। को हुनुहुन्छ साउदी? अलिकति भित्र राखिदिनुहोस् त हजुर। को हुनुहुन्छ, को हुनुहुन्छ यहाँ हजुर? अलिकति भित्र राखिदिनुहोस् न यसलाई। हेर्नुहोस् त, यो हेर्नुहोस् त, तपाईँको यति छ होइन त, पेटी त यहाँसम्म हो नि त। अलिकति भित्र सारिदिनुहोस् न ल। होइन हो नि, नीति नियम त मान्नु पर्यो नि त, होइन र? हो, यसरी अलिक भित्र राखिदिनुहोस् न ल। ल धन्यवाद। यात्री पेटीमा सरसामान नराखौँ भन्ने कुरा है। ल हस् त, धन्यवाद। ल यहाँ पनि हेर्नुहोस् त, अलिकति राखिदिनु भएको छ, के भन्ने। ल है हजुरहरूले यात्री पेटीमा सरसामान नराखिदिनुहोस्, अलिक भित्र भित्र राखिदिनुहोस् है हजुर। ल धन्यवाद। आदन दशमीहरू यहाँ माछाबारीदेखि उकालोमा चाहिँ यात्री पेटीमा सरसामान राखिएको धेरै ठाउँमा पाइयो। यो अलिक भित्रै छ। के छ साउजी, सामान भित्र राखिहाल्नुहुन्छ नि यसलाई होइन?
हजुर।
ए ल, यहाँ सामान सौजीले राख्दैन चाहिँ भित्र राखिहाल्नुहुन्छ। ल साउजी, एउटा कुरा सोधिहालौँ भन्नु नि, यात्री पेटीमा सरसामान राख्नु राम्रो कि नराम्रो?
हजुर, नराम्रो।
नराम्रो हो नि है, कसैले नराखौँ भन्ने कुरा है। ल साउजी, यो चाहिँ के छ साउजी?
यो सामान आएको हजुर भर्खर।
के रहेछ हौ यो? आमा झुल।
हजुर।
ल गर्मी आमको लागि मजाको लागि। ल साउजी यता हेर्नु त, हात हल्लाइदिनु पऱ्यो है। ल thank you. ल साउजी यता। ल आदन डस्टबिन हामी अगाडि लाग्दैछौँ। यो चाहिँ डस्टबिन रहेको छ, आदन डस्टबिन हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ फोहोर मैला, ओहो सरी हजुर, ओहो सर, यो चाहिँ यात्रिनी पेटीको छेउमा डस्टबिन रहेको छ, फोहोर मैला राख्ने ठाउँ यस्तो छ है। आदन डस्टबिन हामी उकालो लाग्दैछौँ र हो यसरी राख्नुपर्ने। हेर्नुहोस् त आदन डस्टबिन कति मजाले। ओ साउजी नमस्कार। हेर्नुहोस् त आदन डस्टबिन, हेर्नुहोस् त उहाँले यो पेटी छ, यात्रिनी पेटी म अलिकति देखाउन चाहन्छु। यो यात्रिनी पेटी रहेको छ। यात्रिनी पेटी भन्दा उहाँले भित्र राख्नुभएको छ। हेर्नुहोस् त भित्र राख्नुभएको छ। यात्रिनी पेटीमा कुनै दखल गर्नुभएको छैन। साउजी ल आराम हुनुहुन्छ?
आराम एकदम फुल आराम।
साउजी एउटा कुरा सोधिहालौँ भनेर नि, यात्रिनी पेटीमा सरसामान राख्नु गलत हो कि सही हो?
भनिहाल्नु न। भन्नु त बाटोमा राख्नु गल्ती हो।
गल्ती हो नि होइन? यस कसैले पनि राख्नु हुँदैन। यात्रु एकदेखि अर्को ठाउँमा जाँदाखेरि ठोकेर लड्न सक्छ, उहाँको सामान फुट्न सक्छ, चोटपटक लाग्न सक्छ।
गल्ती हो,
किन अब राख्नु हुँदैन बाहिर?
यात्रु हिँड्ने पेटी, मान्छे हिँड्ने पेटीमा त राख्नु गलत हो नि त।
राख्नु हुँदैन, त्यो गल्ती हो।
अनि साउजी यहाँ के के पाउँछ तपाईँको भन्नुहोस् त? अब गर्मी सुरु भयो,
अब यस्तै छ लुगाहरू, हेरिहाल्नु न,
भेस्टहरू भन्नु न, रेडिमेड सामान पाउँछ,
यो मच्छरदानीहरू,
सब कुरा पाउँछ।
सबै पाउँछ।
मच्छरदानी के अरे लगभग सबभन्दा ठुलो लासमा चाहिँ कति पर्ने रहेछ किन्दा?
अब त्यो त अहिले भन्न सक्दिनँ,
350 रुपियाँ पर्छ।
350 रुपियाँ पर्छ। कतिजना अट्छ मच्छरदानीमा?
चारजना पाँचजना।
चारजना है। अब त मच्छरदानी त चाहिन्छ चाहिन्छ।
अब ल्याउने बेलामा नै थाहा हुन्छ।
ल साउजी धन्यवाद है। ल thank you हजुर, thank you.
ल हो,
ल पुरानो बजारमा के भन्छ यो दोकानलाई?
पुरानो बजार
यो सिधा सिधा लाइन हुन्छ, भोलि भोलि सिधा लाइन
सिद्रा लाइनमा आएर चाहिँ तपाईँले होइन मच्छरदानी, गर्मीमा लाउने भेस्ट सबै पाउँछ।
सबै पाउँछ।
सब पाउँछ। ल।
ल thank you. ल आदरणीय दर्शकवृन्द, हामी अगाडि लाग्यौँ। यहाँ एकदम राम्रो राम्रो ढाका टोपीहरू पाउने गर्दछ। अब हामी अगाडि जाँदैछौँ। फेरि पनि हामी भन्न चाहन्छौँ, यात्री पेटीमा सरसामान नराखौँ, यात्रु एकदेखि अर्को ठाउँमा जाने हुन्छ। र हामीले यहाँ बाहिर पनि हेरेको छौँ, फोहोर मैला खासै देखेको छैनौँ। आदरणीय दर्शकवृन्द, हामीले दोकान पसल अगाडि पनि फोहोर मैला छ कि भनेर पनि हेरेको। के छ साउजी, आराम हुनुहुन्छ? ड्युटी हुँदैछ? आराम हुनुहुन्छ साउजी? कस्तो हुँदैछ व्यवसाय? ठिक छ?
छैन व्यापार।
छैन है, गाह्रो छ है। फोहोर मैला त छैन अगाडिपट्टि।
फोहोर मैला त्यत्रो छ, बाटो खनेको छ।
अनि तपाईँहरूको अगाडि त राख्नु भएको छैन? तपाईँहरूको अगाडि त छैन।
फोहोर मैला चाहिँ छैन।
ल साउजी, खास गरी के हो भन्दाखेरि यात्री पेटी होइन, मा कति पेटीमा त सरसामान राखेको हुन्छ नि त, त्यो त गलत हो नि त। यात्रु हिँड्दै जाँदा ठोकेर लड्यो भने चोटपटक लाग्न सक्छ होइन?
अनि भानुचोक कहिले हटाउने त अब?
हजुर, प्रक्रिया सबै हुन्छ, बिस्तारै बिस्तारै हुन्छ।
भानुचोकको बजार कहिले हटाउने?
जस तपाईँले त राख्नु भएको छैन,
कसरी बिस्तारै हुन्छ? हामीहरूलाई त यहाँ गरी खाने बाटो हराउँदैछ त।
कस्तो भन्नाले के हो ल भन्न चाह भन्नुहोस् त ल। भान्चोकमा
हामीहरूको फुटपाथ हटाउने होइन, अनि भानुचोकको बजार किन नहटाउने भनेको?
फुटपाथ होइन, मान्छे हिँड्ने पेटी छ नि, पेटीमा जस्तै यो मान्छे हिँड्ने पेटी भयो, त्यहाँ सरसामान राख्दाखेरि एकदेखि अर्को ठाउँमा जाँदाखेरि ठोकेर लडेर चोटपटक लाग्न सक्छ। तपाईँहरू पनि सामान छ भने सामान फुट्न सक्छ, को जिम्मा लिने हो? त्यो भयो त भन्ने कुरा।
त्यो त ठिकै छ, हामीहरूको
अब फुटपाथको त अध्यक्ष मेयरहरू छँदैछ, तर यात्री पेटीमा सामान राख्नु त गलत हो नि त। ल धन्यवाद हजुर, ल धन्यवाद, thank you साउजी।
गलत हो, गलत।
र आदरणीय दर्शकवृन्द, उहाँलाई पनि जानकारी दिइसके। हामी उकालो लाग्दैछौँ। आराम हुनुहुन्छ साउजी? ल ल, ड्युटी हुँदैछन्? ल आदरणीय दर्शकवृन्द, यहाँ हजुर हजुर, यहाँ पेटीमा सरसामान राखेको देखिनौँ। हामी उकालो जाँदैछौँ। यहाँ अलिकति फोहोर मैला रहेछ होइन, डस्टबिन रहेन रहेछ कि के हो यहाँ? ठिक छ, डस्टबिन, यो फोहोर मैला चाहिँ डस्टबिनमा राख्नुपर्छ है साथीहरू, डस्टबिनमा राख्नुपर्छ।
तुर्लुङ्ग झुन्डेको, यो तार तुर्लुङ्ग झुन्डेको छ। अनि के छ यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यही त, यो लापरवाहीले गर्दा यो तार झुन्डेको छ। यो तारलाई राम्रोसँगले बान्जेल गरेर सुरक्षित गरिदिनु पर्यो नि। यहाँ मान्छे अड्किदियो भनेदेखि के गर्ने?
जानकारी दिनुभएको छ कि छैन वडातिर, नगरतिर?
दिएको छैन।
किन नदिनु भएको त? तपाईँको दोकान अगाडि छ त तार झुन्डेको।
अब यो मेरै दोकान अगाडि छ, उहाँहरूले पनि देख्नुहुन्छ होला भनेर हामीले याद गरेका छैन, उहाँहरूले गर्नुहुन्छ होला नि।
यसले समस्या कतिको पुरा रहेछ?
समस्या छ नि यहाँ।
के समस्या पुऱ्याएको छ भन्नुहोस् त ठ्याक्कै।
नानी केटाकेटीहरू यहाँ अड्किन्छ कति, नानी केटाकेटीहरूलाई समस्या नि, ठुलो मान्छेले पो देख्छ त। अब यो करेन्ट लागिदियो भने नानी केटाकेटीहरू यहाँ पिङ खेल्छ।
के भन्न चाहनुहुन्छ अब तपाईँ?
यो उनीहरूले तुरुन्त यसलाई चाहिँ मर्मत गरिदिइहाल्नु पर्यो। यो हामीहरूलाई एकदम असर पुर्याइराखेको छ। यो उहाँहरूलाई त्यही भन्न चाहन्छु। यसको जिम्मा कहाँ हामीले लिने हो? यो जसले लगातार उसले जिम्मेवारी हुनुपर्छ। अब गएर वडामा भन्ने हो, वडा अध्यक्षलाई यहाँ भनिराखेको छु।
ओके, तपाईँ शुभ नाम?
अमर लकान्द्री, धरान 3 पुरानो बजार, श्री लक्ष्मीनारायण स्टोर।
दोकान? दोकानको नाम? भनेपछि तपाईँको ठिक्क दोकान अगाडि चाहिँ के झुन्डेको छ?
अगाडि तार झुन्डेको छ, नाङ्गो तार, नाङ्गै छ नि, यहाँ ठाउँ ठाउँ नाङ्गै छ, भाँचिएको छ।
नाङ्गो तार। हजुर, करेन्ट पनि लाग्न सक्छ।
अब नानीहरू यहाँ पिङ खेल्दियो भने करेन्ट लाग्छ नि।
आदरणीय दर्शकवृन्द, यहाँ तार झुन्डेको रहेछ, यसरी रहेछ होइन। म यताबाट यो होइन हजुर, यो ठ्याक्कै यसरी आएको रहेछ होइन, यो यसरी गएको रहेछ। आदरणीय दर्शकवृन्द, अब हामी ठ्याक्कै भन्नुपर्दाखेरि ओके दर्शकवृन्द, हामी धरान 2 रत्न रोड सुनपसल लाइन हामी हिँडिरहेका छौँ। यो हामी छेउछेउमा हिँडिरहेको चाहिँ पेटी हो। आदरणीय दर्शकवृन्द, अब हेरौँ। ओ के छ साउजी, सन्चै हुनुहुन्छ? ल है साउजी, यहाँ जस्तै पेटीमा सरसामान राख्छ नि त, सरसामान राख्नु गलत हो कि होइन भन्नुहोस् त साउजी?
पेटीमा
जस्तै पेटी मान्छे हेर्ने पेटीमा सरसामान राख्छ, कोही फलफुल राख्छन्, कोही के राख्छन्, कोही के के राख्छन् होइन, त्यो गलत हो नि त।
त्यो त गलत गलत।
के भन्न चाहनुहुन्छ?
जस अब पेटीमा नराखिकन अलिक भित्र राखिदिनु।
हवस् त, धन्यवाद साउजी। ठिकै हुनुहुन्छ? सुनको कसरी छ तोलाको आजको भाउ?
आज 1,68,600।
1,68,000। बाफ्रे। ल धन्यवाद। हामी आज दर्शकवृन्द, हामी रत्न रोड धरान 2 को पेटी पेटी हिँडिरहेका छौँ र फेरि पनि भन्न चाहन्छौँ, कसैले पनि सरसामान नराखौँ, आफ्नो पसल दोकान घर अगाडि फोहोर मैला नफालौँ भनेर पनि हामी आग्रह गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, के छ हौ साउजी, सन्चै हुनुहुन्छ? निकै निराश छ त हौ। ल आदरणीय दर्शकवृन्द, हामी अगाडि जाँदैछौँ। यहाँ ठाउँ ठाउँमा यसरी डस्टबिन राखेको छ। एउटा फोहोर मैला यहाँ राखेको रहेछ भने डस्टबिन चाहिँ यहाँ छ। आदरणीय दर्शकवृन्द, यो फोहोर मैला कमसेकम यहाँ भित्र राख्दा त हुन्थ्यो होइन। ओके, हामी अगाडि बढ्न चाहन्छौँ। के छ, ठिक छ? ओ सरी, के छ साउजी, व्यापार व्यवसाय हुँदैछ? ए ल, ओके ओके। र आदरणीय दर्शकवृन्द, हामी अगाडि बढेका छौँ। यहाँ ठाउँ ठाउँमा चाहिँ यो डस्टबिनहरू राखेको छ, हामी दृश्यमा देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, हामी यो पेटी लाइन हिँडिरहेका छौँ। तर यहाँ अलिकति बाटो अलिकति साँघुरो नै रहेछ। आदरणीय दर्शकवृन्द, हामी यो धरान 2 गीता मन्दिर लाइन रहेको छ। यो कसले फाल्नुभएको हजुर फोहोर मैला? कसको यो? यो कसले फाल्नुभएको हजुर यो? हेर्नु त,
यो बाँदरले लगेको यहाँ राखेको।
होइन जे पनि डस्टबिनमा फालिदिनु नि हो, यो फोहोर मैला छ भन्दा हेर्नुहोस् त। यो हेर्नु त, यसरी डस्टबिन फोहोर मैला यसरी राखिदिन्छ। डस्टबिन कहाँ छ तपाईँहरूको? यसरी बाटोमा नफाल्नु नि, यसो देखाउनु यहाँ फालिदिनु ल। कसको यो चाहिँ खास? ल thank you हजुर। ल त है सिस्टर, धन्यवाद। यसो बाटोमा नफालौँ भनेर यहाँ हेर्नु त यसो फालिरहेको छ। आदरणीय दर्शक, हामीले हेर्न सक्छौँ यो गीता मन्दिर लाइन रहेको छ। आदरणीय दर्शकवृन्द, टिकटक स्टार दाइलाई भेट्यो। सन्चै हुनुहुन्छ?
एकदम।
आमामा, भाइरल हाम्रो टिकटक स्टार। सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो भीम राई हो।
भीम। अनि भीम दाइ, के छ हालखबर?
एकदम ठिक छ।
टिकटकमा राम्रो डान्स गर्नुहुन्छ, तर निकै हराउनु भयो त।
होइन, आइरहेको छ त।
हिजो दिनुभएको होइन एउटा प्रोडक्ट? हिजो डान्स दिनुभएको होइन?
छ त, हिजोको पनि छ एउटा।
हिजोको पनि छ?
हिजोको पनि छ।
ट्याक्कै टिकटकमा के भन्दा चाहिँ तपाईँलाई देखिन्छ?
मेरो भीम राई 75 हो।
साह्रै मजाले नाच्नुहुन्छ हौ। यस्तो मजाले फुर्तिलोसँग। यहाँ चाहिँ व्यवसाय गर्नुहुन्छ?
व्यवसाय।
अलिक यहाँ पनि भनिदिनु नि त, यहाँ के के पाउँछ तपाईँको दोकानमा?
यहाँनिर कुर्ता सुरुवालहरू होइन, लेहेङ्गाको कपडाहरू सबै पाउँछ।
हजुर।
त्यस पछाडि सर्टिङ सुटिङहरू सबै पाउँछ, साडीहरू सबै पाउँछ यसमा। यसमा खोल खाडी।
गर्मी लागिसक्यो होइन, गर्मीको लागि स्पेसल के छ त तपाईँको दोकानमा?
गर्मीको लागि अब हाम्रो चाहिँ खास भन्ने हो भने अब थान कपडाबाट नै आउने हो, नेटको कपडाहरू आउँछ।
के के पाउँछ त गर्मीको लागि?
लेहेङ्गा चोलीहरू सबै।
लेहेङ्गा चोली।
लेहेङ्गा चोलीहरूको लागि सबै आउँछ।
इन्सेफ्लाइटिस, कालाजार, डेङ्गुहरूबाट बच्नको लागि सामान छ कि छैन तपाईँसँग?
त्यो चाहिँ अब हामीसँग अहिले छैन।
मच्छरदानी छैन?
मच्छरदानी त घरमा त छ, यहाँ छैन। यहाँ चाहिँ छैन।
यहाँ चाहिँ बेच्नुहुन्न?
यहाँ बेच्दैन हामी।
मच्छरदानी?
बेच्दैन।
किन हौ
त्यो मच्छरदानीहरू चाहिँ हामी बेच्दैनौँ। त्यो हाम्रो अलिकति प्रोडक्टको कुरा भएन, त्यो हाम्रो अलगै बिजनेस हो। त्यो भएकोले गर्दा झुलहरू चाहिँ फर्निसिङ आइटमले पाउँछ यहाँ पल्लोमा।
ओके, यहाँ तपाईँकोमा सामान किन्नको लागि चाहिँ कसरी आउन सकिन्छ यो लोकेसनमा भनिदिनु त?
लोकेसन ठ्याक्कै तपाईँको गीता मन्दिर लाइन, ठ्याक्कै गीता मन्दिर लाइन, ठ्याक्कै गीता भवनकै अगाडिपट्टि हो।
के भनेर चिन्छ यो दोकानलाई चाहिँ?
अब दोकान त खासै अब यसमा नाम चाहिँ छैन, नाम चाहिँ अब यसमा दिपचन्द किसन कुमार ट्रेडर्स हो होइन, तर ठ्याक्कै गीता भवनको अगाडि आयो हुन्छ।
त्यसै गरी टिकटक स्टार हुन्छ भीम राई। अब भीम दाइलाई सोधिहालौँ। त्यसै गरिकन पेटी हुन्छ नि, मान्छे हेर्ने पेटी, मान्छे हेर्ने पेटीमा कतिपय पेटीमै होइन फलफुल राखिदिने, कपडा राखिदिने होइन, विभिन्न चिजहरू राखिदिने हुन्छ होइन। पेटी भनेको यात्री हेर्ने पेटी हो होइन, एकदेखि अर्को ठाउँमा जाँदाखेरि होइन जानुपर्ने हुन्छ, ठोकेर लड्न सक्छ, सामान फुट्न सक्छ, चोटपटक लाग्न सक्छ। यात्री हेर्ने पेटीमा सरसामान राख्नु ठिक हो कि होइन?
यो एकदमै बेठिक हो, किनभने पैदल यात्रीको लागि एक्चुअली पेटीहरूको चाहिँ युज हुने गरिन्छ होइन, जहाँ पनि। त्यसो भएकोले गर्दाखेरि पेटीमा चाहिँ सामानहरू राखेर व्यापारीहरूले बेच्नु हुँदैन सामान। हर्क साम्पाङको त अब मलाई भन्नुपर्दाखेरि भोट चाहिँ हाल्नु चाहिँ हालेकै हो, तर उसको काम चाहिँ देख्दाखेरि आजको दिनमा तपाईँको धरानले हर्क साम्पाङ जस्तो एउटा मेयर पाएको छ। आजको दिनमा धेरैवटा आए मेयरहरू, तर उहाँ जस्तो एउटा भावना, उहाँको सोच विचार होइन भएको व्यक्ति चाहिँ अहिलेसम्म आएको थिएन। काम त अब त्यस्तै हो, अब भइ नै राखेको छ काम, तर आज आएर कोकाको पानी भयो, ठुल्ठुलो ट्याङ्कीहरू निर्माणहरू भयो होइन, त्यस पछाडि पार्कहरू भयो, इत्यादि कामहरू। त्यसै अब पुरानो रोडहरू पनि मेन्टेनेन्समा पनि उहाँ अग्रसरै हुनुहुन्छ, नयाँ बाटोहरू पनि अग्रसरै हुनुहुन्छ, भएन श्रमबाट पनि गइराख्नु भएको छ, बाटोहरू हामीले देखिराखेका छौँ। तर हर्क साम्पाङ जतिको मेयर चाहिँ आजको दिनमा धरानले पाएको थिएन, उहाँ एकदम बेस्ट। चाहिँ सबैभन्दा ठुलो कुरो के छ भने अब एक त अब वार्ड अध्यक्षहरूले पनि के चाहिँ सोचेर चाहिँ मलाई चाहिँ लाग्छ, अब उहाँहरूले चाहिँ इलेक्सनमा लड्दाखेरि आफ्नो खर्च कति गुमाएको हुन्छ, टेन्डरहरू पारेर खोला नालाहरूबाट कताबाट के गरेर हुन्छ, कसो गरेर हुन्छ, अब ठेकदारहरूसँग चाहिँ कति कमिसन खाउँला भन्ने सोच थियो, आज आएर सबै बन्द भइरहेको छ। त्यसो भएकोले गर्दाखेरि पनि त्यो उहाँहरू चाहिँ चिडिनु भएको छ, उहाँमाथि चढ्नु भएको छ, हर्क साम्पाङमाथि चढिएको छ। तर यो गलत हो, किनभने उहाँहरू पनि एउटा जनप्रतिनिधि भएको कारणले जनताले नै चुनेर पठाएको हो। यो भाव राख्नु हुँदैन, यो खालको सोच राख्नु हुँदैन। उहाँहरूले पनि जनताले नै चुनेर पठाउनु भएको वडा अध्यक्षहरू ज्यूलाई पनि। त्यसो भएकोले गर्दाखेरि उहाँहरूले चाहिँ विचार गर्नुपर्ने आवश्यकता चाहिँ हो, धरानै हो, उहाँहरू पनि धरानकै वासी हो। धरानको वासीलाई कसो गर्दा के गर्दा हुन्छ त्यो विचार चाहिँ उहाँहरूले पनि दिनुपर्छ। यो त एकदमै यो पहिलेदेखिकै हो, आजदेखिको मात्रै होइन। किनभने राम्रो काम गर्नेलाई कहिले पनि के अरे राम्रो भयो, राम्रो गर्यो भनेर चाहिँ अब मान्छेहरूले दिइराखेको छैन होइन। कसरी हुन्छ, के गरेर हुन्छ, त्यसलाई तल पारौँ, त्यसलाई तल झारौँ भन्ने किसिमकै सोचहरू, भावनाहरूको यो राजनीति भनेको यस्तै नै।
तपाईँको दोकान अगाडि होइन सरसफाइ कतिको गर्नुहुन्छ?
सरसफाइ त हाम्रोतिर त एकदम राम्रै छ अहिले, फाइनको पो सिस्टम छ यहाँ त।
हो, माथि उपमहानगरपालिकाले पनि फाइन हान्छ, थाहा छ नि तपाईँलाई?
एकदम।
5000।
हो, हो, हो।
यहाँ सरसफाइ ठिक छ?
सरसफाइ एकदमै ठिक छ अहिले।
त्यस्तो केही छैन?
एकदम ठिक छ।
ल, हस् त है, धन्यवाद, thank you. र आदरणीय दर्शकवृन्द, हामी ठ्याक्कै अब चोकमा पुग्न आँट्यौँ दर्शकवृन्द।
अब हामी ओह्रालोतर्फ लाग्नेछौँ। अब हामी धरानको नयाँ बजार लाइनतर्फ ओह्रालो लाग्दैछौँ। यो पेटी हो आदरणीय दर्शकवृन्द। र हामीले पेटीमा सरसामान नराखौँ, आफ्नो दोकान, घर, पसल, व्यवसाय जे हुन्छ उहाँहरूको अगाडि सरसफाइ गरौँ, फोहोर मैला नफालौँ भनेर नि हामी आग्रह गर्न चाहन्छौँ आदरणीय दर्शकवृन्द। र हाम्रो यो मात्र होइन, पेटीमा सरसामान नराख्नु भनेर हामी रिसाउनु भन्दा हामीले सम्झाएर बुझाएर उहाँलाई, लो है पेटीमा राख्दा चाहिँ यस्तो हुन्छ होइन, फोहोर मैला फाल्दा चाहिँ यस्तो छ नियम, फाइन यति हान्छ भनेर हामीले जानकारी दिने हो आदरणीय दर्शकवृन्दहरू। किन भन्दा रिसाएर कराएर केही हुँदैन, हामीले सम्झाउनुपर्छ। मलाई जहाँसम्म त्यही लाग्छ। के छ हौ साउजी, चिया कतिको बिक्री हुँदैछ? ल बिचरा मेहनती, मेहनती जो मेहनत गर्छ एकदम सम्मान छ मेरो तर्फबाट होइन दर्शकवृन्द। कति दुःख गर्नुहुन्छ आफ्नो फ्यामिली परिवारको लागि, खुसी लाग्छ। आदरणीय दर्शकवृन्द, लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ, जानकारी गराउन चाहन्छौँ। र त्यसै गरिकन आज तपाईँहरूलाई लिएर आइसकेको छु, पेटीमा सरसामान नराखौँ र यात्री पेटी हो। एकदेखि अर्को ठाउँमा जाँदाखेरि पेटीमा सरसामान राखेको छ भने ठोकेर लड्न सक्छ, चोटपटक लाग्न सक्छ। त्यसै गरिकन उहाँहरूको सामान फुट्न सक्छ। कसैले पनि यात्री पेटीमा सरसामान नराखौँ र आफ्नो पसल, घर, आँगन अगाडि फोहोर मैला नराखौँ भन्दै लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ। र कुनै ठाउँमा बहस पनि भयो, चर्काचर्की पनि भयो, कतिपय त देखाइन पनि होइन, आदरणीय दर्शकवृन्दहरू नदेखाउनु पनि भनेको थियो। र जे छ मैले तपाईँलाई जस्ता जस्तै हाम्रो नमस्कार अनलाइन टेलिभिजनबाट यो पेटीको विषयमा, फोहोर मैला नफाल्नु भन्ने विषयमा देखाएर लिएर आइसकेको छु। र यस च्यानल लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। सबैको जस, आमा बाउलाई माया गर्नुहोस्। सबैको जस, thank you.
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ फेरि। सेवारो।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.